साउदी अरबको मुजामिया भन्ने ठाउँमा एकजना नेपाली जसले आफ्नो कम्पनीमा काम गर्ने क्रममा जेनेरेटर अनलोड गर्ने क्रममा उहाँको खुट्टा थिचिन पुग्यो, जसको कारण हस्पिटल जाँदाखेरि उहाँले आफ्नो घुँडाको 10 सेन्टिमिटर भन्दा तलबाट घुँडा काट्न बाध्य भए। ती व्यक्ति हुन् तपाई हाम्रै दाजुभाइ, तपाई हाम्रै छोरा, तपाई हाम्रै भतिज बिर बहादुर शेर्मा लिम्बू। उहाँ विगत लामो समयदेखि साउदी अरबको मुजामिया भन्ने ठाउँमा कार्यरत हुनुहुन्थ्यो एउटा मजरामा। त्यो क्रममा उहाँले जेनेरेटर लोड गरेर अनलोड गर्ने क्रममा उहाँको खुट्टामा अचानक एउटा ठुलो जेनेरेटर फलामको मसिन खस्न पुग्यो। जब त्यो फलामको मसिन खस्ने क्रममा उहाँको खुट्टाको पाइताला मात्रै के थिचेको थियो, तर डाक्टरले उहाँको घुँडादेखि तल 10 सेन्टिमिटर तलबाट काटिदिएको छ। ती व्यक्ति यति बेला अहिले यो हलमा प्रवेश गर्दै हुनुहुन्छ। यदि तपाईँ भित्र आत्मा छ, हृदय छ, मौनता छ भने उहाँको लागि 2 मिनट शान्त बस्दिनु होला, 2 मिनट शान्त बस्दिनु होला। बिर बहादुर शेर्मा जसले आफ्नो घर परिवार बाल बच्चालाई पालन पोषण र पढाउनको लागि आफ्नो जागिरसँग अथवा पैसासँग सम्झौता गरेर परदेशिन बाध्यका एक नेपाली आज आफ्नो खुट्टा गुमाएर तपाई हाम्रो समक्ष विवश परिस्थिति देखाउन बाध्य छन्। एक पटक मात्र कल्पना गर्नुहोस्, यदि यो व्यक्ति तपाईँको छोरा हुन्थ्यो, तपाईँको भतिज हुन्थ्यो, तपाईँको भाइ हुन्थ्यो अथवा तपाईँको दाइ हुन्थ्यो भने तपाईँले कसरी महसुस गर्नुहुन्थ्यो? मलाई त्यसको जवाफ दिनुहोला एकपटक। पैसा ठुलो कुरो होइन, सहयोग ठुलो कुरो होइन। यो घटना थाहा पाउन साथै अन टाइम टिभी उहाँको रिपोर्टिङको लागि उहाँ कार्यरत रियाददेखि लगभग 85 किलोमिटरको डिस्टेन्समा पुगेर उहाँलाई 1002 रियल सहयोग गरेर पहिलो पटक सदा सहायता दिने कोसिस अन टाइम टिभीले गरेको थियो। र यही भिडियो, यही रिपोर्टिङलाई हामीले फेसबुक अथवा सामाजिक सञ्जालमा भाइरल गर्ने क्रममा मलेसियाबाट पनि उहाँको लागि निकै सहयोगहरू उठेको छ। एक्ज्याक्टली डाटा जुन दिन आउनेछ अन टाइम टिभी यहाँहरूलाई प्रस्तुत पक्कै गर्ने। र हाम्रा घायल मित्र अथवा उद्घोषक मित्रले उहाँको बारेमा भन्दै गर्दाखेरि मलाई अलिकति उहाँको बारेमा भन्न खोजेको कुरा अथवा उहाँसँग अलिकति कम्युनिकेसन कम भएको कारणले पनि पुरा भएन कि भनेर फेरि मैले अन टाइम टिभीकै तर्फबाट 101 रियल यहाँ हस्तान्तरण गरिसकेको छु आयोजकलाई, अनि मैले त्यो बहाना लिएर यो मञ्चमा उपस्थित भएको छु। कुनै पनि व्यक्ति पीडित हुन्छ, उसले कहिले पनि तपाईँबाट केही कुराको अपेक्षा गर्दैन, मात्र एउटा कुराको अपेक्षा गर्छ, त्यो हो माया, सद्भाव र सदा सहायता। यदि तपाईँ हामी समक्ष, तपाईँ हामीसँग माया छ, सद्भाव छ, एउटा नेपालीलाई परेको पीडामा अर्को नेपालीले उसको घाउमा मलमपट्टि लगाउन सक्ने हैसियत राख्छ, हिम्मत राख्छ र त्यो हृदय तपाईँ हामी बिचमा छ भने उहाँलाई पैसा होइन, माया दिनुहोस्, सद्भाव दिनुहोस्, सदा सहायता दिनुहोस्, आशीर्वाद दिनुहोस्। पैसा भोलि उसको सन्तानले पनि कमाएर उसको लागि उपचार गर्न सक्छ अथवा उसको लागि पालन पोषण गर्न सक्छ। यति भन्दै गर्दाखेरि देवलाल गिरीको व्यक्तिगत तर्फबाट 101 रियल सहयोग भएको छ। म यो आयोजकलाई हस्तान्तरण गर्न चाहन्छु र नाम पनि नोट गर्नुहोला। त्यसै गरी तपाईँहरू यदि उहाँलाई आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने एकपटक तपाईँको हृदय खुल्ला छ भने हात उठाउनुहोस्। धेरै पर्दैन, 1 रियल गर्नुहोस्, तर हृदय एकदमै सफा भएर खुल्ला हृदयले गर्नुहोस्। कोही व्यक्ति हुनुहुन्छ भने हात उठाउनुहोस् उहाँको लागि सहयोग गर्नको निम्ति। यो कार्यक्रम एकदमै छोटो भइरहेको छ। मैले अझ पनि टाइम लिएर आयोजकलाई धेरै असहज पारिरहेको छु। यदि मैले असहज नै पारेको छु भने पनि म क्षमा प्रार्थी छु। यो सही र सत्यको लागि हुँदैछ। तपाईँको नाम बहिनी? गीता बहिनीले यति बेला हामीलाई सहयोग गर्नुभएको छ। यो पैसा गनिदिनु होला र मलाई जानकारी गराउनु होला। 300 रियल गीता बहिनीले यति बेला हामीलाई उहाँको लागि सहयोग गर्नुभएको छ। एकपल्ट उहाँलाई जोरदार ताली दिनु होला कृपया। गलकर कम्पनीबाट रमेश चौधरीले पनि भर्खरै तपाईँ हामीलाई उहाँकै सहयोगको लागि 50 रियल सहयोग गर्नुभएको छ। नाम नोट गर्नु होला कृपया आयोजक कमिटी। र त्यसै गरी अम्बिका सापकोटा बहिनीले पनि उहाँको लागि 51 रियल सहयोग गर्नुभएको छ। उहाँको लागि पनि एकपल्ट जोरदार ताली दिनु होला कृपया।
दिनुहोला। त्यसै गरी कृष्ण माया उमागाई दिदीले पनि उहाँको लागि 25 रियाल सहयोग गर्नुभएको छ, उहाँको लागि पनि एकपटक जोरदार ताली दिनुहोला। त्यसै गरी राजकुमार श्रेष्ठजीले पनि भर्खरै 51 रियाल उहाँको लागि सहयोग गर्नुभएको छ, उहाँको लागि जोरदार ताली दिनुहोला कृपया। त्यसै गरी सन्तोष लगायत उहाँको टिम साथीहरूबाट 301 रियाल भर्खरै मात्र यहाँ सहयोग आएको छ, उहाँको लागि पनि एकपटक जोरदार ताली दिनुहोला। त्यसै गरी लोकेन्द्र मण्डलबाट पनि 51 रियाल उहाँको लागि सहयोग आएको छ, उहाँको लागि पनि एकपटक जोरदार ताली दिनुहोला। त्यसै गरी पि.टी. अनलाइन सन्दीप तामाङज्यूबाट पनि 101 रियाल सहयोग आएको छ, उहाँको लागि पनि एकपटक जोरदार ताली दिनुहोला। म आयोजकसँग क्षमा प्रार्थी छु, केही समय मात्रै मलाई दिनुहोला कृपया। त्यसै गरी विश्व नेपाली साहित्य महासंघ शाखा साउदी अरबका अध्यक्ष विमल बजगाईबाट पनि 50 रियाल सहयोग भएको छ, उहाँको लागि पनि जोरदार ताली दिनुहोला। र लोकेन्द्रजीबाट पनि 21 रियाल सहयोग आएको छ। तीर्थराज राईबाट पनि 120 रियाल सहयोग आएको छ, उहाँको लागि पनि एकपटक जोरदार ताली बजाउनु होला। हाम्रा मेघराजजीबाट पनि 110 रियाल सहयोग आएको छ, उहाँको लागि पनि एकपटक जोरदार ताली दिनुहोला। त्यसै गरी हाम्रो चेली कमला मगरज्यूबाट पनि 51 रियाल सहयोग आएको छ, उहाँको लागि पनि जोरदार ताली दिनुहोला। त्यसै गरी चेली सिर्जना मोक्तानबाट पनि 105 रियाल सहयोग आएको छ, उहाँको लागि पनि जोरदार ताली ठोक्नुहोला। सायद यति बेला यी पीडित व्यक्तिको आत्माबाट तपाईँ हाम्रो लागि कति धेरै आशीर्वाद बर्सेको छ, पक्कै पनि हामी महसुस गर्न सक्छौँ, हामी अन्दाज गर्न सक्छौँ। त्यसै गरी बहिनी गीता परियारबाट पनि 101 रियाल सहयोग आएको छ, उहाँको लागि पनि एकपटक जोरदार ताली दिनुहोला। त्यसै गरी पि.टी. अनलाइनका प्रतिनिधि आशिष लोपचनबाट पनि 101 रियाल सहयोग आएको छ, उहाँको लागि पनि जोरदार ताली ठोकिदिनु होला प्लिज। त्यसै गरी जयकुमार राईजीबाट पनि 101 रियाल उहाँको लागि सहयोग आएको छ, कृपया नाम नोट गर्न नभुल्नुहोला, यो हामी रेकर्डमा राख्नेछौँ। त्यसै गरी सनम तामाङबाट पनि 51 रियाल सहयोग आएको छ, उहाँको लागि पनि जोरदार ताली दिनुहोला। ओम एलजीबाट 101 रियाल सहयोग भएको छ, उहाँको लागि पनि जोरदार ताली दिनुहोला। त्यसै गरी रामबहादुर परियारबाट पनि 101 रियाल सहयोग आएको छ, रामबहादुर परियार। त्यसै गरी लालबहादुर तामाङबाट पनि हामीलाई 51 रियाल सहयोग आएको छ। मैले यति बेला चेलीहरूबाट लिन चाहेँ शुभ नाम। गौरीमाया वनबाट पनि हामीलाई 51 रियाल सहयोग आएको छ, यो नाम नोट गर्न नभुल्नुहोला कृपया। त्यसै गरी उर्मिला नेपालीबाट पनि 60 रियाल सहयोग आएको छ, उहाँलाई पनि जोरदार ताली दिनुहोला। त्यसै गरी कविता लिम्बूबाट पनि 51 रियाल सहयोग आएको छ, उहाँको लागि पनि जोरदार ताली दिनुहोला कृपया। त्यसै गरी प्रेममाया चौलागाईबाट पनि 60 रियाल सहयोग आएको छ, उहाँको लागि पनि जोरदार ताली दिनुहोला। म दुईटा चेलीहरूको यो पैसा यहाँ हस्तान्तरण गरिसके पछाडि अन टाइम टिभीका प्रमुख रिपोर्टर खगेन्द्र बराल र राज लिम्बू अथवा रञ्जन भण्डारी, रञ्जन सुवेदीज्यूलाई म यो सहयोगको लागि आग्रह गर्न चाहन्छु, कृपया एउटा पेपरमा नाम नोट गर्नुहोला। सबैको नाम भनेर मैले यति धेरै समय लिँदा आयोजकलाई पक्कै पनि असर पर्नेछ। हजुरको शुभ नाम? एलिसा तामाङबाट पनि 55 रियाल सहयोग भएको छ, उहाँको लागि पनि जोरदार ताली। त्यसै गरी सीतामणिबाट पनि 55 रियाल सहयोग आएको छ। र अब मैले यहाँहरूलाई आग्रह गर्न चाहेँ, यो व्यवस्थापन आयोजक कमिटीले गर्नेछ। मैले यहाँहरूलाई वास्तविकता मात्रै चित्रण गर्ने कोसिस गरेको थिएँ। अनिता राई चेलीबाट पनि यति बेला हामीलाई 51 रियाल सहयोग भएको छ।
म यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरूलाई भावुक बनाए, इमोसनल बनाए, जे पनि बनाए, सही र सत्यको लागि बनाए। म आफूमा गर्व गर्छु, जे गरे सही गरे र आयोजक कमिटीप्रति यो लामो समय लिएकोमा क्षमा प्रार्थी छु। धन्यवाद।